दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, काङ्ग्रेस एमालेसँग संसर्ग गर्दा उनीहरूको रोग सर्यो, उपचार खोज्न जनताकोमा आएको प्रचण्डको भनाई, 84सम्म सरकारमा नजाने प्रचण्डको दावी। यसबारेमा विशेष जानकारी। Right Path Career Counselling Best Consultancy for UK अवार्डद्वारा सम्मानित सार्वजनिक लेखा समितिद्वारा 48वटा उजुरी, छानबिनमा प्रहरीको सिम लोकेटरदेखि अनुसन्धानसम्म। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काङ्ग्रेस नेता मिलेन्द्र रिजालले उठाए प्रमुख सचेतक घिमिरेको भूमिकामा प्रश्न, यसबारेमा पनि विशेष जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह आज गोर्खा पुगे, भोलि विशाल प्रदर्शन र पूजा आजाको तयारी। अधिकारका विषय कानुन गराउन काङ्ग्रेस प्रतिबद्ध भएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। यसबारेमा पनि विशेष जानकारी। गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतको यस्तो आदेशले ओलीमाथि निकै ठूलो वज्रपात। बालेन शाहदेखि राजासम्म रविले गरे यस्तो घोषणा, अब राजतन्त्रमा रवि पक्ष। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगको सङ्गतका कारण आफूहरूमा रोग सरेको बताएका छन्। अस्पतालबाट निको नहुने रोगको उपचारका लागि जनतासँग आएको प्रचण्डको भनाइ छ। आज शुक्रबार पर्साको ठोरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले राम्रा नराम्रा कामको आत्मालोचनाका लागि आफूहरू जनतामा फर्किएको बताएका हुन्। संसदवादीसँग संसर्ग गर्दा हामीमा उनीहरूको रोग सर्यो, यो रोगको उपचार कसरी गर्ने, जनतासँग गएर आत्मालोचनासहित तपाईहरूको वर्गमा आएका छौँ। दस्तावेजमा लेखेर मात्र पुरा हुँदैन, कार्यरूप दिन जनताको बीचमा जान तयार हुनुपर्छ भनेर शीर्ष नेताहरू नै हुलाकी राजमार्ग आएको प्रचण्डको भनाइ छ। प्रचण्डले उपनिर्वाचनसम्म आइपुग्दा ओह्रालो लागेको पार्टी कोशी प्रदेशमा एक नम्बर बनेको दावी गरेका छन्। सोही चुनावमा प्रदेश 1मा अखिल क्रान्तिकारीले क्लिन सिप भएको छ। हाम्रो अभियानको पनि प्रभाव त्यही हो। साथै माओवादी अध्यक्ष पुष्पकमल दाहालले आगामी 15 गते काठमाडौँमा हुने जनप्रदर्शनपछि देशको राजनीति सही ट्र्याकमा आउने आधार तय हुने जिकिर गरेका छन्। जनसभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हुने उक्त सभामा सहभागी हुन पनि सर्वसाधारणलाई आग्रह गरे। यो सरकार उल्टो बाटो हिँडिराखेको छ, त्यसकारण यसलाई बढी नै सजग गराउनु पर्ने देखिएको छ। त्यसकारण पनि हामीहरू सजग भएका छौँ। त्यसगरी पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले 2084 को निर्वाचनपछि बहुमत ल्याएर एकल सरकार बनाउन तयारी राखेका छन्। यो सरकार उल्टो बाटो हिँडिरहेको छ, त्यसकारण यसलाई बढी नै सजग गराउनु पर्ने, खबरदारी गर्नुपर्ने आवश्यकता छ। त्यसमा तपाईहरू पनि ठूलो सङ्ख्यामा उपस्थित हुन आग्रह गर्दछु। आउँदो 15 गते। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशन 2082 मङ्सिर मसन्दाभित्रै हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले आज काठमाडौँमा आयोजना गरेको देशको वर्तमान अवस्था, चुनौतीहरू र नेपाली काङ्ग्रेसको भूमिकाका विषयक अन्तर्क्रिया कार्यक्रममा नेता डा कोइरालाले महाधिवेशन 2082 मङ्सिर मसन्दाभित्र नभए पार्टी कमजोर हुँदै जाने बताएका छन्। उनले महाधिवेशन समयमै गर्न सबैले आवाज उठाउनु पर्नेमा जोड दिएका छन्। महाधिवेशन 2082 मङ्सिरभित्र नभए काङ्ग्रेस कमजोर हुँदै जान्छ, त्यतातिर ध्यान दिनुपर्छ। यो कदम संवेदनशील कुरा हो, नेता डा कोइरालाले भने। उनले राजनीतिक दल र नेतृत्वप्रति जनताको वितृष्णा बढेको उल्लेख गर्दै जनताको निराशालाई हटाउन जरुरी रहेको धारणा राखेका छन्। डा नेता कोइरालाले काङ्ग्रेस जनताको पार्टी भएकाले काङ्ग्रेसप्रति नागरिकको विश्वास कायम रहेको दावी गरेका छन्। जनतासँग गरेका बाचा पूरा गर्न अग्रसर हुनुपर्ने बताउँदै उनले नेतृत्व नसुध्री अप्ठ्यारो परिस्थिति सिर्जना हुने जिकिर समेत गरेका छन्। नेपाली काङ्ग्रेस जनताको पार्टी हो। नेपाली काङ्ग्रेसलाई अहिले पनि जनताले विश्वास गर्छ, तर हामी सुध्रिनुपर्छ। जनतासँग गरेका बाचाहरूलाई पूरा गर्न अग्रसर हुनु पर्यो, त्यो गरेनौँ भने अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ, कोइरालाले भने। काङ्ग्रेसको ध्यान सत्ता र सरकार केन्द्रित भइरहेको उनको आरोप छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार नाङ्गिएको भन्दै सरकारको लात छोप्न आफू अदालत धाइरहेको बताएका छन्। आज शुक्रबार जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध पुनरावेदनका लागि उच्च अदालत पाटन पुगेका उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै ठूला दुई राजनीतिक दल मिल्दा देश भयावह अवस्थामा पुगेको भन्दै क्रान्तिको लागि सबैलाई तयार रहन आग्रह गरे। उनले भने, देशको भविष्य मेरो पुस्ताको, हाम्रो पुस्ताको हातमा छ, त्यसैले यो एकदमै गम्भीर हुने समय हो। दुई तिहाईको सरकार।
छ। यसले देशका तमाम समस्यामा समाधान गर्नुपर्ने हो। बाचा त्यही अनुसार गरिएको छ। जब दुईवटा ठूला राजनीतिक दलहरू मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ अन्दाज गर्नुहोला भनेर संसदमै भनेको थिएँ। अहिले त्यही स्मरण गराउन चाहन्छु। सरकार अहिले नाङ्गिएको हुनाले सरकारको लाज छोप्दिनका लागि अदालत घुमिरहेको छु। ठाउँ ठाउँमा पुग्नुपर्नेछ, समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुन अनुरोध गर्न चाहन्छु। क्रान्तिको लागि तयार रहनुहोला। त्यस्तै उनले पत्रकारहरूले तपाईँलाई त राजावादी रहेछ भन्ने आरोपहरू पनि आइरहेको छ नि भन्दै प्रश्न गरेका थिए। उनले जवाफमा भने, म आवेग र उत्तेजनामा छैन, किनकि देश एउटा गम्भीर अवस्थामा आइपुगेको छ। एउटा जिम्मेवार राजनीतिक दलको हिसाबले नेपाली जनताले एउटा आशा एवं भरोसाका साथ हेरेको एउटा दलको हिसाबले म कुनै आवेग र उत्तेजनामा आएर उत्तर दिने पक्षमा छैन, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाह समर्थक सहित रोड परेडमा निस्के लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई राजदरबार हत्याकाण्डको योजनाकारका रूपमा प्रस्तुत गरे। उनले सार्वजनिक कार्यक्रममै राजा वीरेन्द्रको परिवारका सबै सदस्य र आफन्त मारिने गरी भएको घटनामा ज्ञानेन्द्रलाई जोडेका छन्। दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको परिवारमा कुनै क्षति नहुनु, उनी घटनाको दिन काठमाडौँमा नभएर पोखरामा हुनु लगायतलाई जोडेर वीरेन्द्रको परिवार सखा पार्ने घटनामा ज्ञानेन्द्रलाई आरोप लगाउँदै आएका छन्। त्यसैमा जोडिए प्रधानमन्त्री केपी शर्मा ओली समेत उनले हिजो बिहिबार एक कार्यक्रममा दरबार हत्याकाण्डको प्रसङ्ग उठाउँदै सत्ता हत्या षड्यन्त्र गरिएको दावी गरे। वीरेन्द्रसँगै दिपेन्द्रको समेत मृत्यु भएपछि ज्ञानेन्द्र राजा भएका थिए। उनी राजा भएको केही महिनापछि प्रत्यक्ष शासन सुरु गरेका थिए। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले तत्कालीन राजा वीरेन्द्रको परिवार हत्या गरी शासन सत्ता कब्जा गरिएको आरोप लगाएका छन्। उनले नेपालमा लोकतान्त्रिक व्यवस्थामाथि कुनै पनि किसिमको उथलपुथल सम्भव नभएको तर्क गर्दै अहिले नेपाली जनता सचेत रहेको र लोकतन्त्रलाई व्यवहारिक रूपमा अझै सुदृढ बनाउनु पर्ने आवश्यक रहेको औलाएका छन्। फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्कदा त्रिभुवन विमानस्थलबाट महाराजगञ्जको निर्मल निवासमा प्रदर्शन गरेका थिए। समर्थकहरूलाई अभिवादन गर्दै ज्ञानेन्द्र रोड परेड शैलीमा शीतल निवास छिरेका थिए। उनले सो दिनको दृश्यप्रति कटाक्ष गर्दै लोकतन्त्र हटाउन खोज्ने प्रयास सफल हुन नदिने तर्क गर्दै संविधान विपरीत अराजकता फैलाउने तत्त्वहरूलाई नेपाली जनताले स्वीकार नगर्ने बताएका छन्। दरबार हत्याकाण्डमा किन जोडिन्छन् ज्ञानेन्द्र? अहिले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड अनि प्रधानमन्त्री नै रहेका ओलीले ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको योजनाकारका रूपमा प्रस्तुत गरे पनि पुष्टि गर्ने तहको प्रमाण भने सार्वजनिक भएको छैन। घटनाको दिन ज्ञानेन्द्र पोखरामा थिए। सो दिन त्रिभुवन सदनमा भएको भेलामा सहभागी पारस शाहमाथि केही भएन। कोमल शाह भने घाइते भए। घटनामा वीरेन्द्रसँगै राजगद्दीका सबै उत्तराधिकारी मारिए। ज्ञानेन्द्र राजा भए। यसले आफू राजा हुन ज्ञानेन्द्रले नै हत्या गरेको आशंकाहरू बढेका थिए। छानबिन भयो। समितिको प्रतिवेदनको निष्कर्षमा दरबार हत्याकाण्डको कारक देखाइयो दिपेन्द्रलाई, तर सर्वसाधारणले यो तर्कलाई स्वीकार गर्न सकेनन्। मृतक कसैको पोस्टमार्टम भएन, त्यतिकै जलाइयो। दिपेन्द्रले आत्महत्या गरेका हुन् या उनलाई अन्य कसैले गोली हानेको हो, विश्वसनीय तथ्य सार्वजनिक हुन सकेन। जब ज्ञानेन्द्र राजा भए उनले दरबार हत्याकाण्डसँग जोडिएको त्रिभुवन सदन भत्काउन लगाए। यसले उनले प्रमाण नष्ट गरेको सन्देश गयो। दलका नेताहरूसँगै आम नागरिकले पनि उनलाई शङ्काको नजरले हेरे। गणतन्त्रको घोषणा भएर नारायणहिटी छाड्ने दिन 15 मिनेटको पत्रकार सम्मेलनमा समेत ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डमा आफू संलग्न नभए पनि आरोप लगाउने काम भएको भन्दै दुखेसो पोखेका थिए। यो विषयमा सरकारको नेतृत्व गर्ने कुनै दलले पनि दरबार हत्याकाण्डबारे विस्तृत र विश्वसनीय अनुसन्धान गराउन सकेन। ज्ञानेन्द्रमाथिको आरोप त मेटिएन, तर फिक्का भने हुँदै गयो। सरकारले चाहे अझै पनि अनुसन्धान गराउन सक्छ, तर प्रधानमन्त्री तहबाटै छानबिनको साटो सार्वजनिक मञ्चबाट पुरानै शैलीमा ज्ञानेन्द्रमाथि आरोप लगाएर चित्त बुझाएका छन्। सरकारले चाहेमा अझै पनि दरबार हत्याकाण्डबारे अनुसन्धान गर्न सक्थ्यो, त्यसका आधारहरू पनि छन्, तर छानबिनमा चासो देखिँदैन। जब जब पूर्व राजा ज्ञानेन्द्र शाह अनि उनका समर्थक सक्रिय हुन्छन् अनि सत्ताधारी र प्रतिपक्षीहरू सार्वजनिक मञ्चबाट आरोपमै सीमित हुन्छन्। अनुसन्धान गर्न सकिने केही आधार यस्ता छन्। चिकित्सकीय प्रतिवेदन। घटनाको मुख्य प्रमाण मृतकहरूको पोस्टमार्टम हुने भए पनि पोस्टमार्टम गरिएन। पोस्टमार्टम नभए पनि उपचारका क्रममा मेडिकल रिपोर्टको आधारमा मृत्युको सम्भावित कारण थाहा हुन सक्छ। सबै मेडिकल रिपोर्ट सुरक्षित छ या छैन, मुख्य प्रश्न यही नै हो। दरबार हत्याकाण्डमा जोडिएकी एक पात्र देवानी राणा लगायत घटनाका प्रत्यक्षदर्शीहरूसँग पुनः बयान लिन सकिन्छ, जसको आधारमा अनुसन्धान अगाडि बढाउन सकिन्छ। घटना भएको स्थान त्रिभुवन सदन भत्काइए पनि छानबिनको समयमा समितिले खिचेको फोटोहरू छन्, भिडियोहरू छन्।